आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको इच्छा पत्ता लगाउनु पहिलो भाग। जय मसीह। आज सोमवार डिसेम्बर २ तारिक मंसिर १६ गते। आजको बाइबलले खण्ड रोमीको पुस्तक १२ अध्यायको २ पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। एउटा सुन्दर खेतमा बसोवास गर्ने मानिसको बारेमा कथा छ। उसको मृत्यु भएपछि २०० वर्षदेखि उसको परिवारमा रहिआएको त्यो जमिन उसका छिमेकीहरू मध्ये कुनै एकजनालाई बेचियो। एक दिन त्यो खेतको नयाँ मालिक खेतमा हिँडिरहेको बेला उसले फोहोरबाट यसो बाहिर निस्किएको एउटा पुरानो चट्टान जस्तो वस्तु देखियो। उसले त्यसलाई घरमा लगेर धोयो र त्यसलाई गहना पसलमा लग्यो। गहना पसलेले त्यस व्यक्तिले पहिले शंका गरेको कुरा पुष्टि गरिदियो। हजारौं वर्षदेखि त्यस खेतमा रहेको त्यो पुरानो चट्टान एउटा ठूलो सग्लो पन्ना अर्थात् नीलमणि थियो र त्यसको मूल्य लाखौं पाउन्ड थियो। त्यो मणि त्यस खेतमा लामो समयदेखि थियो र कोही आएर पत्ता लगाइनका लागि त्यसले कुरिरहेको थियो। वर्षौंदेखि मानिसहरू त्यस खेतबाट भएर हजारौं पटक हिँडेका थिए र त्यस चट्टानलाई देखेका थिए, तरै पनि तिनीहरूले त्यस चट्टानलाई बेवास्ता गरे, किनकि हेर्दा त्यो साधारण चट्टान जस्तो मात्र देखिन्थ्यो। जब हामीले केही कुरा पत्ता लगाउँछौँ, वास्तवमा हामीले पहिल्यै रहिआएको कुरा नै पत्ता लगाएका हुन्छौँ, जसको बारेमा हामी अनजान थियौँ। मुख्य कुरा यही हो, हामीमध्ये धेरैले हाम्रो जीवनमा परमेश्वरको इच्छा खोजिरहेका त हुन्छौँ, तर कतिपल्ट हामीले खोजेको कुरा हाम्रो नाकेमुनि रहेको हुन्छ, तथापि हामी त्यसलाई खोजिरहेका हुन्छौँ, किनकि हामीले त्यसलाई चिन्दैनौँ। कुनै बहुमूल्य पत्थर चिन्नको लागि तपाईँ त्यसको विशेषताहरूसँग परिचित हुनुपर्छ र के खोज्ने भन्ने कुरा जान्नुपर्छ। त्यसै गरी परमेश्वरको इच्छा पहिचान गर्नका लागि तपाईँ धर्मशास्त्रको यो वचनद्वारा जिउनुपर्छ। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। त्यसको लागि तपाईले बाइबल अध्ययन गर्ने र यसका लेखक परमेश्वरसँग बातचित गर्ने र उहाँको कुरा सुन्ने काम गर्नु आवश्यक छ। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८४३939156।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।